अजब तेरी दुनियाँ गजब तेरी चाल, छुचुन्दर के सर्पे चमेलीका तेल भन्छ। कहिले कहिले छुचुन्द्राका टाउकामा पनि चमेलीको तेल पर्छ। एकजना साथीले मलाई अस्ति सम्झाउनु भयो, देव आनन्दको एउटा फिल्म रहेछ, मैले त हेरेको थिएन। देव आनन्दको फिल्म रहेछ, त्यसमा एउटा गाइड भन्ने गाइड रहेछ। त्यो ठिटोको एउटा युवतीसँग लभ परेछ। त्यो गाइडको लभ पर्यो, तर केटीले धोका दिए। केटीले धोका दिएपछि लभको पीडामा छटपटाएर एउटा रुखमुनि गएर बसेछ। रुखमुनि गएर बसेको, यति पीडामा बस्यो ऊ, दिन गयो, साँझ पर्यो, रात पर्यो, त्यहीँ छ। रात गयो, त्यहीँ छ। गाउँलेहरूले हिजो बेलुका पनि हेरेका थिए, त्यहीँ छ रुखमुनि। भोलि बिहान हेरे, तपस्वी जसरी बसिराखेको छ रुखमुनि। अनि मान्छेहरूले के ठाने भने यो त साँच्चैको तपस्वी रहेछ। कसैले लगेर फुलमाला लगाइदियो, कसैले अबिर लगाइदियो, टिका लगाइदियो, कसैले रुद्राक्षको माला लगाइदियो, कसैले हातमा माला लगाइदियो, कसैले गलामा माला लगाइदियो, कसैले पुण्डरी टिका लगाइदियो, कसैले पुज्यो, कसैले अगरबत्तीले पुज्यो, कसैले धुपबातीले पुज्यो, कसैले फुल चढायो, विभिन्न खालका दुध दही मेवा मिष्टान्न आदि इत्यादि चढाउन ल्याए, भोजन गराए। महाराज भोकै त बस्नु हुँदैन, भोजन त गर्नुहोस्। भोजन गराए। गर्दा गर्दै देश देशान्तरका मान्छेहरू आउन थाले। महान तपस्वी एउटा युवा निस्किया छ अरे, महान तपस्वी। अनि ऊ त चार चौरासबाट मान्छे आएर चाहिँ नि पुजिन थाल्यो बेसरी। एक रात के भोकै बसिया थियो, भोलिपल्टदेखि त फलफुल मेवा मिष्टान्न आदि तस्मै पाएस अनेक पकाएर ल्याइदिन्छन्, खाएको छ, मोटाउन पनि थाल्यो, गजबको ह्यान्डसम, झन् ह्यान्डसम भयो। ऊ त्यसरी विरक्तिएर तपस्यामा बसेको सुनेपछि उसँग ब्रेकअप भएकी युवती चाहिँ फेरि मरालाई गएर सम्झाउनु पर्यो, मर्छै क्या, भोकले कहाँ बस्या त्यो रुख तल भनेर गइछन्। तिनी आउँदाखेरि त बडा मालासाला लगाएर अनेक गरेर चाहिँ बसिया छ तपस्वी भएर। अनि गालामा थप्पड दिएर चाहिँ नि मालासाला फ्याँकिदिएर बडा तपस्वी भएर बसिया छ यहाँ, हिँड जाउँ भइगयो, म छोड्दिनँ तिमीलाई भनेपछि अब मुझे मिल गई भन्यो, मालासाला झापझोट फ्याँकेर तपस्वी चलिदियो। हिन्दीमा एउटा भनाइ छ, कहिले कहिले के हुन्छ भनेदेखि यो अजब तेरी दुनियाँ गजब तेरी चाल, छुचुन्दर के सर्पे चमेलीका तेल भन्छ। कहिले कहिले छुचुन्द्राका टाउकामा पनि चमेलीको तेल पर्छ। त्यो शाश्वत परम सत्य होइन। त्यो नायक पनि कुनै तपस्वी थिएन, तर मान्छेलाई पर्दिन्छ कहिले कहिले। यसरी मान्छे झुक्किएर महानायक हुन्छ। पछि त फेरि कुरो त खुल्यो, महानायक सायक केही होइन, एउटा फ्रस्ट्रेटेड युवा पो रहेछ। एक थप्पडले उसको निद खुलाइदियो। योभन्दा बढी केही भन्दिनँ। कठिन परिस्थितिमा बलिदानपूर्ण सङ्घर्षबाट जसरी राजनीतिक परिवर्तनको आन्दोलन, अभियान, चिन्तन, व्यवहार प्रारम्भ भयो, त्यसलाई अगाडि बढाउने सन्दर्भमा बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, मनमोहन अधिकारी जस्ता अनेक चिन्तक, विचारक, दूरदर्शता व्यक्तिहरूले नेपालमा परिवर्तनको आन्दोलनलाई मर्न नदिने, त्यसलाई अझ अगाडि बढाउने कामलाई निरन्तरता दिनुभयो, अभियानलाई निरन्तरता दिनुभयो।
जसले गर्दा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, नेपाली काङ्ग्रेसको स्थापना भयो। यसको लामो पृष्ठभूमिमा म जान चाहन्छु। मैले एउटा कुरा चाहिँ भने अघि, अहिलेको कम्युनिस्ट आन्दोलनको यस धाराको स्थापना गरेको, जुन अर्को धारा बाँकी नै रहेन, अर्को धारा पनि एउटा थियो। 2003 सालमा कम्युनिस्ट पार्टी 2006 सालमा पहिलोपल्ट नेपालमा स्थापना भएको चाहिँ होइन। कम्युनिस्ट पार्टीको स्थापना नेपालमा 2003 सालमा गङ्गालाल श्रेष्ठ हलवाई भन्ने नेता हुनुहुन्थ्यो, उहाँको अगुवाईमा स्थापना भएको थियो। तर त्यो पार्टी जीवित चाहिँ रह्यो लामो समय, तर आन्दोलनकारी ढङ्गले अगाडि बढ्न सकेन। त्यसले आफ्ना स्पष्ट नीतिहरू पनि दिन सकेन, त्यो जनताका बिचमा धेरै जान सकेन, त्यसले आफ्ना गन्तव्य उद्देश्यहरू पनि राम्ररी राख्न सकेन, त्यो विस्तार हुन पनि सकेन, जसले गर्दा त्यो पार्टी संस्थापक सँगसँगै धेरै वर्ष चल्यो, 30औं वर्षभन्दा बढी चल्यो। त्यस पार्टीका संस्थापक गङ्गालाल श्रेष्ठजीसँग मैले 2032 सालमा सेन्ट्रल जेलमा अलिक समय हामी गोलघरबाट बाहिर निस्किन पाएका थियौँ। त्यस बेला मैले उहाँलाई जेलमा भेटेको थिएँ र त्यस सम्बन्धमा उहाँबाट मैले केही इतिहासको कुराहरू सुन्ने मौका पनि पाएको थिएँ। अर्थात् आन्दोलनको इतिहास लामो छ, त्यसभन्दा अगाडिका इतिहासहरू त्यतापट्टि पनि आज नजाउँ, तर त्यसपछि 2006 सालमा पुष्पलाल श्रेष्ठको अगुवाईमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यस घडीमा म सबै संस्थापकहरूलाई पनि स्मरण गर्न चाहन्छु र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यस यता आन्दोलन अगाडि बढ्दै आएको छ, उतार चढावहरू हुँदै गएका छन्, दमन चक्रहरू पनि चल्ने गरेका छन्। ती दमनका विरुद्ध जुझ्ने, फेरि उठ्ने, फेरि सङ्घर्ष गर्ने, फेरि अगाडि बढ्ने र सफलता प्राप्त गर्दै अगाडि बढ्ने काम पनि भएको छ। आन्दोलनको विकास चक्र यस्तै हुन्छ, आन्दोलनको विकास क्रम यस्तै हुन्छ। र आज हामी एउटा अर्को नेपालको बलिदानपूर्ण लामो सङ्घर्ष, त्याग, तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको पुनः वापसीको आवश्यकता छ। लोकतन्त्र कहाँ छ भन्ने चुनावको आयोजन आफैमा लोकतान्त्रिक अभ्यास त होला, तर त्यो चुनावको आयोजन कस्तो परिस्थितिमा, कस्तो अवस्थामा, के का लागि गरियो त्यो महत्त्वपूर्ण छ। चुनावले मात्रै लोकतन्त्र हुँदैन। विभिन्न देशमा चुनाव हुने गरेका छन्, तर लोकतन्त्र अपहरितको अपहरित छ, वास्तविक लोकतन्त्र छैन। धेरै देशहरूमा चुनाव हुन्छ, लोकतन्त्र हुँदैन। हाम्रो देशमा पनि मैले बोल्नलाई जिब्रो चपाइरहनु पर्ने आवश्यकता देख्दिनँ। भदौ 23-24 को जनधनको जुन क्षति गराउने, भयानक क्षति गराउने, देशमा मार्ने मराउने, आगजनी गराउने, यस्तो कहीँ कहिल्यै नभएका यस प्रकारका घटना र नेपालको इतिहासमा त कल्पना गर्न नसकिने। राणा शासनका विरुद्धको सङ्घर्षमा यस्तो भएन। राणाहरूका घर आगो लगाइएन, 7 सालमा पनि दरबारहरू जलाइएन, त्यसपछिका सङ्घर्षहरूमा 46मा पनि गरिएन त्यस्तो, 62-63मा पनि त्यस्तो गरिएन। माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरेन। अनि त्यसपछि वैधानिक सरकारलाई, वैधानिक सत्तालाई अवैध, आतङ्कपूर्ण, आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र संविधान विपरीत, असंवैधानिक मात्रै होइन, संविधानको धाराले जुन कुरा हुँदैन भन्छ, संविधानले जुनलाई हुँदैन भन्छ, त्यही चाहिँ काम पूर्व प्रधान न्यायाधीशको अगुवाईमा, अरूबाट पनि होइन, पूर्व प्रधान न्यायाधीशबाट संविधानले निषेध गरेको कुरामा आफै अग्रसर भएर त्यो काम गर्ने काम भयो। अवैध सिफारिसमा जननिर्वाचित संसदले के बिगार गरेका थियो? भङ्ग गर्ने काम भयो असंवैधानिक ढङ्गले, बिल्कुल असंवैधानिक ढङ्गले। र संसद भङ्ग गर्ने काम निर्वाचित जनप्रतिनिधिले जसको साथमा 2/3 छ उसले भङ्ग गर्ने सिफारिस गरेर त्यो सिफारिसका आधारमा 1/3 विकल्प हुन सक्दैन। 2/3को प्रधानमन्त्रीले सरकार चलाउन असुविधा भयो, असजिलो भयो, सम्भव भएन, त्यसकारण विघटन गर्छु भनेर गरी पाउँ भनेर सिफारिस गर्दा असंवैधानिक हुने, अलोकतान्त्रिक हुने। अनि संविधान बाहिरबाट कुन धारा अनुसारबाट प्रतिनिधि सभाको विघटन? वैधानिक प्रधानमन्त्रीले 2/3को प्रतिनिधित्व गरिरहेको प्रधानमन्त्रीले सिफारिस गर्दा नहुने। 2 महिनाभित्र सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। यसपल्ट मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्न भ्याएन। 6 महिनापछि संसद चुनाव भयो। त्यसबीचमा अनेक असंवैधानिक, बदनियतपूर्ण, पूर्वाग्रही र प्रतिशोधका उद्देश्यका साथ अनेक क्रियाकलापहरू भए। गौरीबहादुर कार्कीजीको अध्यक्षतामा प्रतिशोधपूर्ण एउटा आयोग बन्यो। त्यो प्रतिशोधी आयोग हो। अब यी सबै कुराहरूलाई वैधानिकता दिनका लागि र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना गरियो। निर्वाचनमा के भयो त्यो पछि जाउँला। हामीले निर्वाचन आवश्यक छैन भन्यौँ, संसद विघटन गर्ने, फेरि संसद उपस्थित गर्ने, किन भन्दा आफूले भने जस्तो संसद भएन, भने जस्तो संसदका लागि त्यो त समयक्रममा आइहाल्छ नि, समय पुगेपछि आइहाल्छ, त्यति बेर भाग लिएर आफू अनुसारको संसद बनाए हुन्छ। तर त्यस्तो भएन। र संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यस यताका व्यवहारहरूले असंवैधानिक, अवैधानिक अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप हो, संसद छल्ने क्रियाकलाप हो, आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप हो। अघि थुप्रै चर्चा आए। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाफदेही विहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर बस्ने, यस्ता अनेक कुराहरू भए। म त्यतापट्टि अहिले जान चाहन्न। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ। पहिले त संविधान संशोधनभन्दा पहिले संविधानको रक्षा गर्न सक्नुपर्छ र संशोधन हुँदा पनि संशोधनका नाउँमा संविधान नै नउडोस्, उपचारको नाउँमा हत्या नहोस्, यस कुरामा हामीले ध्यान दिनुपर्दछ। र संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको पुनः वापसी आजको आवश्यकता हो। अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण, दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्यो, खारिज गर्यो। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। त्यस यता त अब के के घटना भए कुरै नभन्नु। रमेश लेखकलाई गिरफ्तार गरियो, केही पनि छैन, छोडियो। फेरि प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजेतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुक्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बलजफ्ती, कता जाँदैछ देश?
के हुँदैछ लोकतन्त्रमाथि? त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ, संविधानको रक्षा गरौँ। अब यस बाटोबाट अगाडि बढ्नका लागि अरू कसले गर्छ? राजनीतिक दलहरूले नै गर्नुपर्छ। यो पुराना र नयाँ भन्ने कुरा अत्यन्त गलत भाष्य। नेपालमा धर्म धर्मका नाउँमा उहिलेदेखि नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने भयो, बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भन्यो, अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन, त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन त। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् अद्यावधिक आफूलाई कसरी गर्ने, कसरी समयानुकूल बनाउने भन्ने कुरा। किनभने समाज परिवर्तनको अभिभारा उनीहरूले बलिदानपूर्ण सङ्घर्षबाट पहिले पनि वहन गरिआएका छन्, अहिले पनि वहन गर्नुपर्छ भन्ने चेत उनीहरूमा छ र भविष्य कता लानुपर्छ भन्ने कुराको पनि दृष्टिकोण उनीहरूसँग छ। नेपाललाई पार्टीहरूले चिनेका छन्, नेपाललाई पार्टीहरूले चिन्दछन्। मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले धेरै ठाउँमा भन्ने गरेको छु पहिलेदेखि, सामाजिक सुव्यवस्थाका लागि मानव जातिले पहिले राजनीतिको आविष्कार गर्यो। राजनीतिबाट समाजलाई सुव्यवस्थित गर्ने, राज्यको उत्पत्ति त्यसैबाट भयो। त्यो मुखिया तन्त्रको समयमा होस्, कबिलाई तन्त्रको, त्योभन्दा पछि मुखिया तन्त्रको अथवा दासयुगको अथवा पछिल्लो समयको जुनसुकै प्रणाली भए पनि राजनीतिक प्रणाली आउँदै गयो। तर राजनीतिक प्रणाली र शासन व्यवस्थाले मात्रै भएन, राजनीतिले मात्रै समाज सुव्यवस्थामा लान सकिएन। राजनीति भनेको शासन व्यवस्थाले, शासनले मात्रै भएन। त्यसकारण राजनीतिक दलहरू पनि चाहियो समाजलाई व्यवस्थित गर्नका लागि। यसकारण राजनीतिलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि समाजमा सहिष्णुता, समाजमा भिन्न मत, भिन्न मतको सहअस्तित्व, भिन्न मतका बीचमा संवाद, भिन्न मतका बीचमा सहिष्णुता साथ सहअस्तित्वका साथ अगाडि जाने प्रतिस्पर्धा। राजनीतिक दलहरू भइसकेपछि एउटा दल मात्रै हुँदैन, फेरि राजनीति मात्रै हुन्छ, एउटा मात्रै दल हुँदैन। त्यसकारण प्रतिस्पर्धाबाट राजनीतिक दलहरू अगाडि बढ्ने परिपाटी, त्यसले विकास गर्दै लोकतान्त्रिक प्रणाली भन्ने कुरा स्थापित गर्यो। दलविहीनता सामाजिक प्रणालीमा अबको समयमा दलविहीनता हुँदैन। संसारभरि दलहरू नै प्रतिस्पर्धा गर्छन्, दलहरूले नै शासन गर्छन्, त्यसकारण दल विरोधी। कति वर्षपछि पुरानो हुन्छ दल? सैकडौँ वर्षसम्म। बेलायतमा कतिवटा दल छन्? दुईटा दल मुख्य रूपमा, त्यहाँ कन्जर्भेटिभ र लिबरल, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, दुईटा पार्टी छन्, तिनैले चलाइराखेका छन्। अनि दुईटा पार्टीले खाए, तिनटा पार्टीले खाए, खाए भन्ने कुरा हो र? दुईटा पार्टीले बलिदान दिए। हिजो बलिदान दिने बेलामा कुन पार्टी थियो? कम्युनिस्ट र काङ्ग्रेस होइन। सङ्घर्ष गर्ने बेला को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62-63 सालमा को थियो? जेल बस्ने बेला को थियो? अनि दुईटाले खाए भनेको छ। दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे, दुईटाले बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरे। गलत भाष्य खडा गर्न खोजिएको छ। अब दुईटा पार्टीका नेताहरूका कहिले जुगाका लडाइँ होलान्, कहिले इगोका लडाइँ होलान्, के के का लडाइँ हुन्। दुईटा पार्टी एउटा आफ्नो खालको लोकतान्त्रिक पार्टी भनेर बुझिने, अर्को प्रगतिशील वामपन्थी भनेर चिनिने दुईटा धार छ। यो दुईटा धारमा ध्रुवीकृत भएरै राजनीति आएको थियो। पछिल्लो समय त्यो दुईटा धारबाट अनेक प्रकारका, कोही व्यक्तिका स्वार्थ, कोही के का स्वार्थ, केही अरूकै स्वार्थ, अनेक कारणले अनेक ससाना ध्रुवहरू पनि बने होलान्, तर मुख्य रूपमा दुईटा ध्रुव हो। अहिले खुब सुन्छु म, यसो मिडियाहरूमा हेर्छु, तिनवटा पार्टीले खाए, तिनवटा नेता खुब फोटो छापेका देख्छु, तिनवटाले खाए भनेर बलिदान दिए, सङ्घर्ष गरे, लोकतन्त्र ल्याए। सुशासन के हो, विकास के हो, नेपालमा यी शब्दहरू, सुशासनको शब्द, विकासको शब्द हुँदै हुँदै आज आएर समृद्ध नेपाल, सुखी नेपालीसम्मका ठोस शब्दहरू, मूर्त शब्दहरू, समाजवादको एब्स्ट्र्याक्ट शब्द मात्रै होइन, समृद्ध नेपाल, सुखी नेपाली र त्यो कसरी हुन्छ भन्ने कुरासम्म यिनले ल्याए। त्यसकारण अब लोकतन्त्र वापस ल्याउने काम कसले गर्नुपर्छ भन्दा यिनैले गर्नुपर्छ। यिनैको अगुवाईमा, यिनैको जिम्मेवारी हो। त्यसकारण यिनै पार्टीहरूले लोकतन्त्र फिर्ता ल्याउनुपर्छ, यिनैले संविधान बचाउनुपर्छ, यिनैले संविधान संशोधन गर्नुपर्छ, यिनैको अगुवाईमा संविधानका आधारभूत प्रश्नहरू, लोकतन्त्रका आधारभूत पक्षहरू, राष्ट्रका हितहरू, जनताका हितहरूका आधारभूत प्रश्नहरूको रक्षा गर्दै यिनै पार्टीहरूले अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले अगाडि पनि भन्दै आयौँ, सदनमा होस् सडकमा होस्, सङ्घर्षका दुईटै मोर्चा छन्। एउटा कानुनी लडाइँ, अर्को जनमतको प्रदर्शन, जनअभिमतको प्रदर्शन। र जुनसुकै मोर्चामा पनि लोकतन्त्र अपहरण हुने गर्ने शक्तिहरूका वामपन्थी दलहरू आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ आपसी।
दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी, प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारा नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ, भएको छ केही। तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ मेरो। हामी सबै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू, वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू, सबै शक्तिहरू मिलेर देशका लागि, जनताको हितमा लोकतन्त्र वापस ल्याउन, संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन, कानुनी राज पुनर्स्थापना गर्न दृढताका साथ अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ। मैले यो सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न, समान उद्देश्यका लागि समान काममा त जुटौँ, त्यसमा जुटौँ न। मेरो आग्रह सबैमा त्यो। अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने। हिजोको यसो विरोधमा कुन मन्त्रीको ही कसको विरुद्धमा बोलेका अरे, सडकमा देख्ने बित्तिकै पाटपिट पार्ने, झ्यापझुप समात्ने, लगेर थुन्ने, भर्सक मुद्दा चलाउने, के जमाना आयो यस्तो? यो त पञ्चायतकालभन्दा यता त त्यस्तो देखाएको थिएन। पञ्चायतकालमा पनि यो बर्बरता थिएन। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। कुन जमाना, कुन बर्बरता, कुन राणा शासनको जमानामा छु भन्ने लागेको छ सरकारलाई। प्रहरी फेरि के भएको? अस्ति यिनै तत्त्वहरूले प्रहरीलाई लखेटी लखेटिकन वर्दी उतारे होइन, यिनीहरूले नै अस्ति लखेटी लखेटिकन नालीमा कोचेको होइन, यिनीहरूले नै प्रहरीलाई कुटेर घाइते बनाएको होइन, हतियार खोसेको होइन, कार्यालय जलाएका, युनिफर्म जलाएको होइन, मजाक बनाएको होइन। त्यही प्रहरी अहिले तिनैका आदेशमा शान्तिपूर्ण ढङ्गले पनि मान्छे हिँड्न नहुने, रेकर्ड राख्ने भन्ने। अहिले जो वास्तवमा जेनजेड भनेका युवाहरू हुन्, उनीहरू विरोध गर्छन्, उनीहरूलाई गिरफ्तार गर्छ।
सोह्रखुट्टे थानाको मैले सुने, सोह्रखुट्टे थानामा जेनजीहरूलाई लगेर थुन्यो। त्यहाँ एकजना मान्छे पहिले पनि मन्त्री भएका, फेरि मन्त्री भइहालेका, बिचमा मन्त्री नभएको समयमा त्यहाँ गएर धम्काएर, मतलब त्यो भन्नै नहुने खालका शब्दहरू भनेर धम्काएर त्यहाँको हाकिम उठेर सलाम गरेर कुर्सी छोडेर कुर्सीमा बसाएर अनि भित्र थुनामा भएकाहरूलाई धम्काउने इजाजत दिन्छ बाहिरको मान्छेलाई। कस्तो अराजकता हो यो समाज। अनि जनविरोधी काम गरेको छ, गरिब विरोधी काम गरेको छ, गरिब मारा काम गरेको छ, यिनीहरूको कामै यही हो। त्यसमा अनौठो मान्नुपर्ने कुरै छैन। यही कुरा चलिरहन दिनु हुँदैन। त्यसकारण या त सरकारले यस प्रकारका असंवैधानिक गैर कानुनी क्रियाकलाप रोक्नुपर्दछ, तत्काल रोक्नुपर्दछ, होइन भने जनताले रोक्न लगाउनु पर्दछ। जनताले रोक्न लाउनु पर्यो नि यिनीहरूलाई। त्यसो भएर मेरो सबै दलहरूसँग, सबै दलका कार्यकर्ताहरूसँग मुर्झाएर बस्ने होइन, हरेस खाएर बस्ने होइन। यस्ता परिस्थिति कहिले कहिले आउँछन्। फुटबल खेल्दा कतिपल्ट खेलाडी लड्छ, विरोधीले कतिपल्ट लडाइदिन्छ, तर फेरि खेलाडी उठ्छ, फेरि खेल्छ र पराजित गर्छु, जित्छु भन्ने हिम्मत राखेर गोल गर्न जान्छ, आफ्नो आफ्नो ठाउँमा खेल्छ। राजनीतिमा पनि त्यस्तै हो। एकछिन एक खालको प्रपञ्च रचियो, एउटा षड्यन्त्रको चक्रव्यूह रचियो, त्यसले देशलाई अप्ठ्यारोमा पार्यो। तर अब त्यसै चक्रव्यूहमा अल्झिरहनु र त्यसै चक्रव्यूहबाट हरेस खाइहाल्नु जरुरी छैन र हिम्मतका साथ उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि अगाडि बढ्नुपर्छ र यिनीहरूलाई पराजित गर्नुपर्छ, प्रतिगामी शक्तिहरूलाई पराजित गर्नुपर्छ। अहिलेको आवश्यकता यो। अब हामी आज पुष्पलालको स्मृति दिवस मनाइरहेका छौँ। यो महिना थुप्रै नेताहरूको स्मृति दिवस पर्छ। हिजो बीपी कोइरालाजीको स्मृति दिवस थियो। म उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एउटा असाधारण बहुआयामिक व्यक्तित्व हो। नेपालको राजनीतिक जागरण र परिवर्तनमा बीपी कोइराला, पुष्पलाल उहाँहरूले असाधारण योगदान गर्नुभएको छ। र राजनीतिक परिवर्तनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा पुष्पलालले जुन विचारहरू अगाडि सार्नु भएको छ त्यस समयमा अरू कसैले पनि त्यति व्यवस्थित विचारहरू अगाडि सार्न सकेका छैन, अगाडि सारेका छैन जो पुष्पलालले सार्नु। राष्ट्रियताको सवालमा, संयुक्त सङ्घर्ष र जनआन्दोलनको सवालमा, राजतन्त्रको सवालमा, लोकतन्त्रको सवालमा, सुव्यवस्थाको, सुशासनको, सामाजिक न्याय र समानताको र विकासको सन्दर्भमा र विकासको प्रतिफलको वितरण त्यसको सन्दर्भमा। यसरी पुष्पलालको वैचारिक हिसाबले भन्ने हो भने स्मुथ आइडिया, के अरे स्थूल आइडिया मात्रै होइन, सूक्ष्म ढङ्गले विश्लेषण, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक यी विभिन्न पक्षमा पुष्पलालले जसरी नेपाली समाजको सूक्ष्म विश्लेषण गर्नुभएको छ। त्यो त्यस बेलाको सामाजिक चेतना स्तरमा अतुलनीय छ, असाधारण छ, अद्वितीय छ र अत्यन्तै भिजनरी, दूरगामी रहेको छ। म उहाँको प्रशंसा फेरि पनि गर्न चाहन्छु। अब आजको अवस्था भनेको मूक दर्शक भएर हेर्ने अवस्था होइन, परिस्थितिलाई सक्रियतापूर्वक फेर्ने अवस्था हो, त्यस काममा लाग्ने अवस्था हो। म सबैलाई यस काममा लाग्न आग्रह गर्न चाहन्छु र त्यसरी लाग्दा मात्रै वास्तवमा पुष्पलालप्रति श्रद्धाञ्जली हुन्छ, अरू शहीदहरूप्रति, अरू अग्रजहरूप्रति, बीपी कोइराला होस्, मनमोहन अधिकारी होस्, गणेशमानजी होस् अथवा मदन भण्डारी होस्, उहाँहरूप्रति पनि श्रद्धाञ्जली हुन्छ। पुष्पलालका विचारहरूलाई लिएर पुष्पलालको एउटा विषय के थियो भने कपी गर्ने होइन, आफ्नो सन्दर्भमा आफ्ना समस्याहरूलाई आफ्नो परिस्थिति अनुसार मौलिक ढङ्गले समाधान गर्ने, त्यो सोचलाई पछि मदन भण्डारीले अगाडि बढाउनु भयो। मदन भण्डारीको अगुवाईमा नेकपा एमाले अगाडि बढायो र एउटा नयाँ जागरण र परिवर्तनको उभार नेपालमा आयो। अब फेरि हामी त्यसै गरी एउटा जागरण र उभार ल्याएर एउटा भुलको यसलाई पन्छाउनु